अलिकति होइन, जान्ने सुन्ने अलि यस्तो कुराहरू थाहा भइरहेको। खुसी भएर जाने भयो।
खुसी भएर जान्छ। फेरि चिप्लिन्छ।
हिजो अलि राम्रोसँग चर्को घाम लागेन क्या है? हिजो पानी पर्दैन त फिस फिस फेरि अलिअलि। उताबाट चाहिँ हाल्नु नि पऱ्यो। साथीहरू, अब चाहिँ हामी थाक्लेमा यसो चिया सिया खाएर निस्किन्छौँ। कालो चिया खाने चाहिँ हामी चिया सिया खाएर अब यहाँबाट निस्किन लागिरहेको छौँ, किनकि एकछिन यहाँतिर ब्रेक पनि सेलाउनु थियो। अनि बिहानदेखिबाट म चाहिँ फ्रेस पनि भएको छुइनँ, टाउको साउको नुहाएर अब यहाँबाट निस्किन लागिरहेको छौँ होइन। गाडीहरू हाम्रो यता पार्किङ गरेर रोकिरहेको छौँ। हेलो भाइ राजा, के छ त? तपाईँहरू पनि यहाँ थाक्लेको। हेलो हेलो गुरु, ठिक छ नि? अब हामी निस्किन तर्खर गरिरहेको छौँ, अब निस्किन्छौँ यहाँबाट है त साथीहरू, हेर्दै जानु होला। साथीहरू, हिले पानी आइपुगेको छौँ। हिले पानीबाट अब तलतिर झर्दैछौँ होइन। हल्का झन्डा गर्छ।
अब त्यहाँ तल पुग्न सक्छ।
यहाँ तल त चेकिङ हुन्छ। तल।
बिहानै आउनुपर्छ क्या।
हजुर?
बिहानै आउनुपर्छ।
चिट कि चिट भनेर ल्याङ ल्याङ गर्छ होला है, होइन? चिट भनेर। ओ चिनारे खाके यति बेला चाहिँ हामी यहाँ ब्रेक सेलाउन बसेको छौँ। एकदम तातो भइसकेको छ, माथिबाट झरेको होइन। अलिक तातेर छ टायर।
टायर रे छैन होला हौ, टायर तात्यो भन्न आइरह, अब टायर तात्यो होइन नि त।
धुवै निस्क्यो।
हलेसी कति टाढा छ।
गाडी त जाने तपाईँहरू त दिँदैन होला नि त यहाँबाट कुद्न।
अब होइन मेरो त दिन्छ, मेरो
बाटो माथिल्लो बाटो जाने हो।
कति पीडा त्यस्तो भएको त हामी सिन्धुलीको भन्दै सिन्धुलीकोबाट यहाँ।
हिजो हिँडेको दमकदेखि।
दमकबाट हलेसी जानलाई
यसो सोधेर आउनु पर्थ्यो नि।
ए
तपाईँहरू उताबाट
होइन, तपाईँहरू जस्तो इष्ट भाइहरूले त्यहाँ गाडीमा त्यो लुगा धुँदै बसेको छ, किन यो बाटो आउनुभएको, यति पीडा छ भनेर भने क्या।
ए त्यहाँबाट त साह्रै धुलै धुलो छ नि त नि त्यो बाटो,
धुलो अरे बाफ्रे, त्यहाँ लडेर पनि कति
झन्डै मारो झन्डै मारो।
धुलो त उता नि धुलो
त्यता त ठिक छैन क्या। अब जाँदा चाहिँ के गर्नु भने तपाईँहरू यताबाट सिन्धुली झर्नु, खुर्कोट निस्केर अनि सिन्धुलीबाट
जाने
सँग चाहिँ बाटो ठिक छ, अनि
जानु के, त्यहाँबाट बाटो बरु
पिचे पिच त रहेछ नि।
त्यहाँ नि धुलै छ बाटो त, बाटो उता नि यस्तै हो।
पिचै पिच छ।
धुलो भए पनि यस्तो तपाईँहरूको जस्तो यस्तो उकालो ओह्रालो त छैन होला नि त अहिले आएको जस्तो त। हेर्नु त।
अनि उकालो ओह्रालो त किन नहुनु?
टायर फेरि पङ्चर भइसक्यो। आइया टिपेपछि एउटा एउटा समस्या भएपछि आयो है त ग्याङ। आमामामा हत्तेरीको ग्याङ हेर्नु न ग्याङ, हाम्रो यता यता यहाँ हाम्रो भयो यता ल्याङ, उता आयो ग्याङ। कस्तो रमाइलो भइरहेछ यहाँ, ल्याउने दसैँ आयो जस्तो। ओहो ए पसिना पो यस्तो यस्तो गर्दै फाल्थ्यो। आमामा एक्कासी गाडी त हामी तलतिर अहिले झरे भए त बिजोग हुने रहेछ झन्, गाडी आएर यत्रो। ए तलतिर पनि टन्नै आउँदैछ, खतरा रन्किन्छ त। आमामा गाडी त के धना धन आएको छ त,
2 मिनट रुक है, 2 मिनट रुक।
केही भएको छैन त अहिलेसम्म, त्यहाँसम्म केही भएको थिएन होइन त।
होइन, जे होस् हामी मस्त हिँड्न पाइन्छ नि त सेला सेलाको गाडी।
बाफ्रे गर्मी, हाय गर्मी बिजोग। कसो खाना खाइयो बाफ्रे, गर्मीले गर्दाखेरि अलिकति हावा नअम्क्या भए त खाना खानै नसक्ने रहेछ। के सकेको देखाउनु यार। मै भाइले हम्किरहेछन् यहाँ, अब यिनको पनि एनर्जी लस भइसक्यो हम्किँदा हम्किँदै। यता गुरु
सकियो मेरो अब त सिद्धियो होला।
सिधै सिधै अब यहाँ टायर सायर बनाएर निस्किन लाग्यौँ।
दाइको खाना नि।
के हो नम्बरै देखिँदैन त यार, थेत्तेरी।
नम्बर यहाँ टायर सर्भिसिङ, यो पम्पमा चाहिँ यहाँनिर टायर पनि बन्छ होइन। अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। सो साथीहरू हेर्नु त पसिनाले सब भिजाएर बिजोग बनायो। साथीहरू हामी सुनकोशी तरेर अब घुर्मीतर्फ लाग्छौँ, त्यहाँबाट फेरि अर्को बाटो भएर जानुपर्ने हुन्छ। ए हटाउन ए
गाडी उता त गइरहेको छ यार।
यताको घुर्मी बजार, पारीको हर्कपुर। बाटो एकदम भयङ्कर बिग्रिएको बाटो छ। यो बाटो म पहिला पनि एकचोटि आएको थिएँ, त्यो बेलामा चाहिँ रातिमा आएको थिएँ अनि यसरी कन्टिन्यू भिडियोहरू पनि बनाउँदैन थिएँ होइन, अलिकति त्यस्तै त्यस्तै थियो। अहिले चाहिँ देख्न सक्नुहुन्छ बाफ्रे भयङ्कर ट्याङ्की नै फुटेछ। अगाडि पुगेको छ हाम्रो सँगैको गाडी चाहिँ, दुई गाडी लोड भएर आएको। अब हेरौँ हामी कतिखेर पुगिन्छ होइन। अब हाम्रो यात्रा कति अहिले भने 3 बजेर 46 मिनट गएको रहेछ। अब यहाँबाट लगभग 1-1.5 घन्टा त यो उकालो चढ्नै लाग्छ सायद। उकालो त ननस्टप चढेको चढे चढेको चढे हो, यस्तै हो बाटो। त्यो बेलामा रातिमा आएको कारण यस्तो तर्सिएको थियो नि, पुरै कुरो सुन्नु कि गाडी पनि नतान्ने होइन। अहिले चाहिँ लगभग बरु त्यो बेलाभन्दा अलि अलि तानेको पनि छ गाडी, तनाइ पनि छ। त्यो बेलामा त बिजोग। अनि फेरि रातिमा फेरि अब झन् पछि झन् हेऱ्यो उकालोको उकालो लाग्छ, झन् पछि हेऱ्यो झन् उकालोको उकालो लाग्छ। अनि रातिमा अब कतापट्टि केही देख्दैन, तलतिर हेऱ्यो छाँगो जस्तो लाग्छ। तर त्यस्तो दिउँसोमा हिँड्दा चाहिँ त्यस्तो डरमर्दो खालको बाटो चाहिँ रहन्छ है। साथीहरू यतिखेर चाहिँ म कटारी लेखानीको ठाउँ छैन, लेखानी पोखरी भन्ने ठाउँ रहेछ, आइपुगेको छु। अब यहाँबाट चाहिँ अब ओह्रालो सुरु हुँदो रहेछ होइन, ओह्रालोबाट यहाँ जाँदैछु। यो बाटो चाहिँ त्यति अलिकति अनुभव छैन होइन। अगाडि सिसाभरि त धुलै धुलो बनाइदियो क्या, यसलाई पुछ्नुपर्ने, पानी छिटा पऱ्यो। अनि वान वे बाटोहरू छ, यो चाहिँ वान वे। अब यो एकदम साँग्रो बाटो छ क्या, अनि त्यसले गर्दा गाडीहरू आइसकेपछि चाहिँ टक्क साइड दिएर अनि पहिल्यै बसिहाल्नु पर्ने हुन्छ, कताबाट ठाउँ छ त्यतापट्टि, नत्र भने फेरि तनावपूर्ण अवस्था आइलाग्छ। साथीहरू अब म चाहिँ अगाडितिर गइरहेको छु, हेरौँ अब कहाँ के हुन्छ।
खोला खोला के गाउँ भन्छ यो ठाउँलाई?
भोग्थ्यो नि।
भुकेनी।
क्या खेल्दै अब त्यो लेखानीमा त्यहाँ पढ्दै भएन,
ए याद गरेन।
त्यहाँ एउटा पार्क छ नि तिमी।
त्यो उसमा हो, त्यो के अरे एउटा हामी उताबाट उकालो आएपछि त्यो चोक आइपुग्छ नि, के हो, के पोखरी त्यो?
अँ लेखानी पोखरी।
त्यहीँ सबै त्यहीँबाट आयो यिनीहरू।
जाने
एकजना भन्दा मिल्दैन, त्यत्रोजना छ।
होइन, तिनजना हो।
कसरी बस्छ
पर्दैन हौ, पर्छ भाइ, पर्दैन भन्छ कस्तो पर्दैन त म चाहिँ मर्नु।
अट्दैन होला है सबजना।
म झन् नआउने
ठाउँ ठाउँमा चाहिँ लास्टै बाटो बिग्रेर बिजोग भएर रहेछ।
मैले हिजोभन्दा अस्तिको दिन देखेको थिएन हौ उसले।
बाँसबारी, बाँसबारी हो, बाँसबारी आइपुगेको छ। अब यो गाउँहरू चाहिँ
एकछिन रोकिदिनु, एकछिन रोकिदिनु। अब कहाँ
अगाडि चाहिँ कुरेर बस्नु भएको छ हाम्रो अर्को गाडी चाहिँ।
तपाईँको आफ्नै हो?
साथीहरू ठाँटीको उकालो हुन चाहिँ यही हो। अब यहाँनिर चाहिँ अलिकति लास्टै नै डेन्जरस उकालो पर्छ। यहाँबाट हेर्दा नै उकालो खासै त्यति नदेखे जस्तो छ होइन, तर वहाँ गएपछि चाहिँ एकदम उकालो छ। अनि हामी यहाँनिर दुईवटा गाडी फेरि भेट भइसकेको छ। अघि त मलाई छोडेर बिछट्टै कहाँ हो कहाँ हो नि डाँडै काटेर अनि बल्ल बल्ल चाहिँ मैले भेटिसकेँ। भेटिसकेँ भन्दा नि यहाँनिर अब त्यो उकालो चढ्नको लागि एकछिन सेलाएर इन्जिनलाई अलिकति रेस्ट गराएर अनि त्यसपछि जाने भन्ने कुरा चाहिँ हाम्रो भइरहेको छ। सो साथीहरू हाम्रो यहाँ गुरुहरू अनि टक्क चिया नास्ता खाँदै रेस्ट गर्दै बाहिर त्यो भित्र पाकेर क्या, भित्र त्यो धुलै धुलो, अब त्यो खाँदा खाँदा वाक्क दिक्क भएर यो बाहिरको फ्रेस देख्न सकिन्छ, एकदम फ्रेस होइन। अहिले चाहिँ फ्रेस मौसम छ यो, तर हावाहरू चाहिँ चलेको छैन। मासतिरबाट चाहिँ अलिक कालनिलो कालनिलो खालको कन्डिसन अलिक गुम्मो गुम्मो खालको भएको छ, तर त्यही पनि यहाँनिर चाहिँ एकदम शीतल कुल कुल लागिरहेछ। सो साथीहरू अब एकछिनमा हामी यहाँबाट निस्केर जान्छौँ, त्यहाँ के हुन्छ अब हेरौँ। 4:54 भयो माथि आइपुग्दा। हो मन पर्यो,
हालो चढ्यो त्यति भएपछि।
चढ्छ। यहाँनिर चाहिँ अलिकति डेन्जर छ भन्ने कुरा चाहिँ सुन्नमा आएको छ है। अब आज चाहिँ गाडी चढ्छ चढ्दैन हेरौँ। ल त्यो गाडी चाहिँ सकुशल चढ्यो है।